नेपाल नागरिक ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक यति बेला राज्य व्यवस्था समितिमा छ। दुई तीन पटक छलफल भए पनि समितिले विधेयक अघि बढाउन सकेको छैन। विधेयकको दफा 3 को उपदफा 4 मा यस्तो छ। सम्वत 2072 साल असोज 3 गते भन्दा अघि जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेको नागरिकको सन्तान बालिग भएपछि वंशजको आधारमा नेपालको नागरिक मानिनेछ। मधेस केन्द्रित दलको आग्रहमा सरकारले यस्तो व्यवस्था ल्याएको हो। सरकारले नेपालको नागरिक ऐन 2063लाई संशोधन गर्न साउन 22 गते संसद सचिवालयमा विधेयक दर्ता गरेको थियो। त्यसपछि संसदको बैठकमा प्रस्तुत गरिएको विधेयक सामान्य छलफलपछि राज्य व्यवस्था समितिमा सहमतिका लागि पठाइएको थियो। परापूर्व कालदेखि जसको पुर्खा नेपाली नागरिक छ उसका सन्तानलाई वंशजको नाताले नागरिकता प्रदान गरिँदै आएको छ। विगतको गल्तीलाई सच्याएर यो संशोधन ऐन पारित गर्नुपर्ने समितिका सदस्य नै बताउँछन्।
नागरिकता नहुँदाखेरि बेरोजगारीको अवस्थाले गर्दाखेरि झन् यो राज्यको प्रति असन्तुष्टिहरू बढाउँदै गइराखेको ती युवा वर्गलाई पनि अहिले समेटेको छ। तर समेटेको छ भनेदेखि समयमा नै यसको इलाज गर्नुपर्ने, समयमा नै यो नागरिकताहरूलाई सार्वजनिक गर्नुपर्ने, सदनमा लगेर यसलाई पास गराउनु पर्ने। त्यसमा हामी प्रतिपक्षमा भए तापनि यो नागरिकताको विषयमा सरकारलाई हामी सहयोग गर्न तयार छौँ।
गृह मन्त्रालयको आँकडा अनुसार 2063 साल यता विभिन्न 49 जिल्लाका 1,90,726 जनाले जन्मका आधारमा नागरिकता पाएको देखिन्छ। त्यसमध्ये अधिकांश तराई मधेस जिल्लाका रहेका छन्। यसमा उल्लेख्य मात्रामा नेपाली नातेदार देखाउँदै भारतीयले नागरिकता पाएको पनि चर्चा चल्ने गरेको छ। 2063 पछि विभिन्न बहाना बनाएर नेपाली नागरिकता दिएका व्यक्तिलाई वंशजको आधारमा नागरिकता दिन षड्यन्त्र स्वरूप यो विधेयक आएको भन्नेहरू पनि छन्।
हाम्रो कुरा के हो भन्नुहुन्छ भने 63,87,963 73 भारतीयहरूले दिएको नागरिकता र समाजमा भएको सर्वोच्च अदालतले खारेज गराए लगायतका अरू नक्कली नागरिकता खारेज गर्नको लागि सर्वाधिकार सम्पन्न आयोग गठन गर्नुपर्छ। अहिले नागरिकता विधेयक अहिले खारेज गर्नुपर्छ।
2063 सालमा तत्कालीन सरकार प्रमुख गिरिजाप्रसाद कोइरालाको सक्रियतामा यस्तै व्यवस्थाबाट धेरै गैर नेपाली नागरिकले नागरिकता पाएको चर्चा अझै सेलाएको छैन। सरकारले समिति गठन गर्दै त्यसको प्रतिवेदनको आधारमा त्रुटिपूर्ण नागरिकता वितरण गरेको आरोप पनि लाग्ने गरेको छ। क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।